Hello everyone, welcome to Zoom Rider YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म सिक्किममा बिहा खान गइरहेको छु। अहिले चाहिँ म फिलहाल भन्नुपर्दाखेरि चाहिँ रम्फूको ब्रिजमा छु। यो तल बगिरहेको चाहिँ टिस्टा नदी हो। यता दुइटा मिसिएको छ है। यो चाहिँ रम्फूको एकदमै लामो ब्रिज। गाडीहरू दनादन सिलगढीबाट आइरहेको छ। यहाँ छ मेरो घोडा। म चाहिँ यसमा आएको सिलगढीबाट भर्खर आइपुगेको। ब्लग चाहिँ मैले रम्फूको ब्रिजबाट सुरु गरेँ। आज म चाहिँ सिक्किममा काम गर्नु गइरहेको छु, भिडियोग्राफी फोटोग्राफीको बोलाएर। अनि आजको ब्लगमा चाहिँ हजुरहरूलाई म सिक्किमे बिहा देखाउनेछु। ब्लग इन्जोय गर्नुहोस् होला। मेरो पार्टनर चाहिँ आउँदैछ रानीपुलबाट, उसलाई पर्खिने छु यहाँ एकछिन। यो चाहिँ रम्फू हो, उतापट्टि देख्दै गरेको चाहिँ। अनि ऊ माथि सिक्किमको लोगो पनि देखाइरहेको छ, welcome to Sikkim लेखेको रहेछ, ग्रिन सिक्किम। यो आधी चाहिँ बेङ्गाल पर्छ, आधी चाहिँ सिक्किम। यो पुलबाट चाहिँ उता सिक्किम पर्यो, पुल काटेपछि चाहिँ यता चाहिँ बेङ्गालै पर्छ। सबैलाई थाहा भएको कुरो हो, थाहा नहुनेलाई चाहिँ मैले भनिदिएँ है। इन्जोय गर्नुहोस् त ब्लग सिक्किमे बिहा। अब मेरो यात्रा यो रम्फूको पुलबाट स्टार्ट भयो। अब चाहिँ म सिक्किम छिरिसकेँ है। अनि मेरो पार्टनर चाहिँ आउँदैछ रानी पुलबाट। अनि रम्फू बजारमा गएर पर्खिन्छु उसलाई चाहिँ। अनि आजको भिडियोमा चाहिँ हजुरहरूलाई म सिक्किमको बिहा देखाउनेछु। भिडियोलाई स्किप नगरी हेर्नुहोस् होला, इन्जोय गर्नुहोस् हजुरहरू पनि सिक्किममा कस्तो हुन्छ बिहा है। हामी चाहिँ दुई भाइ चिया खाएर चाहिँ यहाँ दोकानमा चिया खाएर लाग्यौँ। अब हाइवे यो बाटो चाहिँ राम्रो छ, चकाचक। आज गाडी पनि कुद्छ, केही असुविधा छैन बाटोमा चाहिँ, एकदम राम्रो छ बाटो चाहिँ। नेसनल हाइवे 10, हाइवे 10 नै हो यो कि के हो?
हाइवे त यो नेसनल हाइवे, यो उता जाने टिबेट जाने हाइवे हो यो। कुन चाहिँ त सिल्की रोड भन्छ नि, यो सिल्की रोड यो। हाइवे बाटो हेर न त्यहाँ राम्रो नयाँ नयाँ बाटो।
ए यहाँ थिएछ नि चिया खाने त, त्यहाँ ठिक थिएछ नि। हाइवेमा म बेला बेला त यस्तो पाउँछ नि फेरि गाल्टाङ गुल्टो। बिरालोले बाटो काट्यो, बिरालोले बाटो काट्यो, क्रस गर्नुपर्छ अरे। बिरालोले बाटो काट्यो भने क्रस।
बिरालोले बाटो काट्यो भने त क्रस गर्नुपर्छ अरे क्या भनेर भन्छ। के सफा खोला रहेछ हौ है, हेर न
उयसमा चट माछा क्या पाउँछ यस्तोमा यो त चट हो सबै चट पाउने माछा, चटहरू के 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 पाउने माछा नि यो।
ट्राउट हुन्छ होला नि यसमा है।
यो माथि उता त सबै ट्रान्सपेरेन्ट पानी, यहाँको त माछा पनि काँचै खाँदा नि हुन्छ फरेन जस्तै, के त खाएको छैन।
अँ अँ हुन्छ हुन्छ हुन्छ।
फरेनमा त निम्बु सिम्बु हालेर खाँदैछ नि, त्यसै होइन यहाँ त निम्बु सिम्बु हाल्यो, लसुनको यो पैसा टक्क
अँ के को फरेन यो थाइल्यान्ड चाइनातिर हेर न।
थाइल्यान्डले काँचै खाँदो रहेछ। यसमा त केही त छैन, नेचरली चिज छ।
काँचै काँचै
फेरि यिनीहरूले बगेको पानी खान्छ।
रुखहरूले गर्दाखेरि के शीतल भएको नि हौ है।
अँ नि चिसो छ त। अस्ति ट्रेनिङमा हामीले रिनाक बजारदेखि चाहिँ माथि भेलीमा चाहिँ फोन बकेटेको सेटमा फोन गरेको कि माथिसम्म लाग्थ्यो।
अँ वकीटकी त हो नि हौ, लाग्छ नि।
रिनाक बजार आयो नि अब, यति त रिनाक बजार हो तल।
उहाँ फ्लाइओभर बनेको रहेछ, पहिरोले अगाडि छेकेको रहेछ। हामी चाहिँ रिनक बजार पुग्नु लाग्यौँ दुई भाइ। बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ पर चाहिँ।
के अरे
यहाँ हो, यहाँ भनेको हो, युट्युबमा लाउनु पऱ्यो नि त सिक्किमे बिहा।
निकै चिसो चिसो रहेछ यहाँ त। अहिले एकछिन मात्रै हो, त्यहाँदेखि गरौँ।
बजार आयौँ,
अब रङ्गिली बजार आयो।
रङ्गेली हो यो, रङ्गेली बजार।
अँ
ल रङ्गेली बजार, नमस्कार रङ्गेली बजार है,
रङ्गेली, नमस्ते रङ्गेली आए। अहिले हामीले हुन्छ।
नमस्कार रङ्गेली बजार।
फोन गरिहाल्छु, राखेर यहाँनिर रोकेर फोन गर्नु साहबले।
होइन बिहा चाहिँ कहाँ हो?
अब यहीँतिर कहीँतिर हो
यहीँ हो?
चिसो यता साइड गरौँ न, फोन गरौँ न कहाँनिर
हँ उहाँ जाउँ न, यहाँ राखौँ
फोन गरौँ न राखेर।
बजारमा,
यहाँ
यहाँ एकछिन राखौँ। ल फोन गर त दाजु। सानो छरी त बजार रहेछ, चिटिक्क पऱ्यो। यो रङ्गिली हो कि रिनक हो?
यो रङ्गेली
रङ्गिली बजार।
रङ्गेली बजार यो टुरिस्ट त यहाँ मेला पो लाग्छ यहाँ त लुगाहरू कस्तो टुरिस्ट।
रङ्गिली बजार पनि सक्यो। कहाँ छ अरे
अलिक माथि केराबारी भन्ने के, अलिक माथि त के जग्गालाई त केराबारी भन्दो रहेछ।
केराबारी?
पहिला केरा रोप्थ्यो होला कि त्यो बेला त केराबारी मकैबारी। हामी जाने चाहिँ अहिले मकैबारी। पहिला नामहरू के नपाएर नि मकैबारी केराबारी भनेको थियो पहिला।
नाम नपाएर होइन, जहाँ जे थियो त्यसलाई हेरेर नाम राख्थ्यो र नि त। पुरा केराको गाछहरू थियो होला, जङ्गल थियो होला नि त्यो, वनकेरा क्या, वनकेरा।
रङ्गिली बजार पनि सक्यो। म चाहिँ बिहा घरमा आइसकेको छु। यो चाहिँ मेरो क्यामेरा सेटअप हो, सोनीको क्यामेरा छ मेरो A73, यो DJI gimbal है। अनि यहाँ रहेछ बिहा चाहिँ, बेहुला बेहुली बस्ने ठाउँ, एकदमै मजाको रिसोर्ट रहेछ यहाँ चाहिँ। यहाँ मुनि खोला, रिसोर्ट मजाको रहेछ। अनि अब आज चाहिँ सिक्किमको प्रपर बिहा देखाउने छु हजुरहरूलाई, ब्लग इन्जोय गर्नुहोस् होला। सिक्किमको बिहामा चाहिँ रम बियरहरू यसरी सजाएर राख्छ। हलमा छ बिहा चाहिँ। मेरो फोटोग्राफर पार्टनर यहाँ चाहिँ क्यारोके बसेर गाउने रहेछ। एकदमै लस्करै छ दारूको बजार चाहिँ। बिहा चाहिँ घमासान मचिरहेको छ। यहाँ बेहुला बेहुली बसिरहनु भएको छ। राम्रो ठाउँमा गरेको रहेछ रिनकमा, ए रङ्गिली सरी। बेहुला बेहुली चाहिँ यहाँ छ भित्र है। अनि मेरो फोटोग्राफर के भन्दा के के बारेमा फोटो गर्छ,
के चाहिँ भन्नु, अहिले वेडिङ छ आज हाम्रो यहाँनिर।
कहाँ छ,
यो त तपाईँको रिनाक रङ्गिलीको तपाईँको भन्नुपर्दा त यो मकैबारी भन्ने एउटा रेस्टुरेन्टमा छ, ठुलो हो।
हामी के के बारेमा फोटो गर्छौँ, भिडियो गर्छौँ सबै बताइदिउँ त
अब वेडिङ, बर्थडे पार्टी जे पनि एनिथिङ प्रोग्राम त जे पनि भयो भने हामी गरिहाल्छौँ। यो भिडियो फोटो सबै गरिदिन्छौँ।
रिजनेबल रेटमा है।
आजको वेडिङ चाहिँ हाम्रो यो जग्गामा छ, यो जग्गामा छ हाम्रो
अनि हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ भने स्क्रिनमा नम्बर छोडिदिएको हुन्छ, त्यसमा कन्ट्याक्ट गर्नुहोस्। हामीलाई पनि एकताल लगाएर हेर्नुहोस्, काम गर्नु होइन। हामी राम्रोसँगले फोटो भिडियो गर्छौँ, वेडिङ फोटोग्राफी, भिडियोग्राफी सबै इत्यादि, म्युजिक भिडियोदेखिको लिएर। उहाँ चाहिँ रानीपुलको हो, मेरो पार्टनर चाहिँ फोटोग्राफर, एकदमै पुरानै। कति वर्ष भयो दाजु तिमीले गरेको?
25।
25 वर्ष पुग्दैछ फोटोग्राफी गरेको। यहाँ चाहिँ हाम्रो सेटअपहरू छ, फ्लासको लागि यो चाहिँ फ्लास लाइट दुइटै गर्छ, भिडियो लाइट पनि काम गर्छ, फ्लास पनि हो। दुइटा यस्तो चाहिँ थियो, एउटा चाहिँ यहाँ एक्सटेन्सन कर्डले अलिक दुःख दिएर लगाएको छैनौँ। अनि क्यामेरा भन्नुहुन्छ भने चाहिँ मेरो हो यो चाहिँ सोनीको A73 camera हो। यो चाहिँ full frame camera A73 है। यो चाहिँ भिडियो गर्दैछु म, ग्याम्बल छ, रोलिङ एसी DJI भिडियोको जिम्मा चाहिँ मेरो भयो। लोकेसन चाहिँ एकदमै बबालै छ, दिन पनि शीतल। भिडियो इन्जोय गर्दै गर्नुहोस् होला हजुरहरू। बेहुला बेहुली चाहिँ उहाँहरू दुईजना। सिक्किमको सिक्किमे बिहा चाहिँ अब खतम भयो। पहाडको बिहा चाहिँ छिटै नै सक्छ है, लगभग अब सकिसक्यो, गेस्टहरू पनि आइसक्यो है, लास्ट फाइनल हुँदैछ। अनि हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट्समा भन्नुहोस् होला, सिक्किमको बिहा कस्तो लाग्यो है। यति भन्दै यो ब्लगलाई यहीँ क्लोज गर्न चाहन्छु। नेक्स्ट ब्लग फेरि आउनैछ जुन राइडर युट्युब च्यानलमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनुहोस्। सेवारो, टाटा, बाबाई है।